नमस्कार, इमेज च्यानलको प्रस्तुति कार्यक्रम ई सेलेब्समा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी नेपालका विभिन्न क्षेत्रमा परिचित, प्रेरणादायी र आफ्नो छुट्टै स्थान बनाउन सफल व्यक्तित्वहरू र उहाँहरूको व्यक्तिगत जीवन, योगदान, सङ्घर्ष र यात्राको बारेमा बढीभन्दा बढी जानकारी दिने प्रयास हाम्रो रहनेछ। समाजको लागि प्रेरणाको स्रोत बन्न सफल यिनै अनुहारहरूलाई अझ नजिकबाट यहाँहरू माझ पस्कने जमर्को हामीले गरेका छौँ। आजको कार्यक्रममा हामी नेपाली युवा पुस्ता माझ निकै नै चर्चित गायक निमा रुम्बासँग गरिएको कुराकानी प्रस्तुत गर्न जाँदैछौँ। The most stylish and most celebrated pop आइकनको रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा एउटा ब्रान्ड नेम बनाउन सफल गायकले 1989मा पहिलो पटक गाएको आइदेऊ प्रिय बोलको गीतबाट साङ्गीतिक क्षेत्रमा आफ्नो करियर सुरु गरेका थिए। सानैदेखि म्युजिकतिरको इन्ट्रेस्टले गर्दा आफ्नो ठुलो दाइका साथीहरूसँग गिटार सिक्दै पछि आएर the best ब्यान्डको भोकलिस्टको रूपमा पनि उनले गाउन सुरु गरे। बेस्ट ब्यान्डसँगको संलग्नता र पुराना दिनहरू सम्झँदा गिटारको एबिसी कर्डबाट सुरु भएको उनको साङ्गीतिक यात्रा सजिलो भने पक्कै थिएन।
अहिले सम्झँदा एकदमै अनौठो पनि लाग्छ, रमाइलो लाग्छ, किनकि हामी दिनौँ मेहनत गर्थ्यौँ। हामी एकदमै हाम्रो प्र्याक्टिस रुम हुन्थ्यो, त्यहाँ हामी आफ्नो जे जस्तो छ इन्स्ट्रुमेन्टहरू, इक्विपमेन्टहरू एकदमै साधारणभन्दा साधारण इन्स्ट्रुमेन्टमा हामी प्र्याक्टिस गर्थ्यौँ। अनि त्यसपछि सानो सानो टोलको, छरछिमेक टोलको सानो सानो स्टेजबाट चाहिँ हामी पर्फर्म गर्न जान्थ्यौँ हामी, होइन? कलेज, स्कुल, टोल टोलको प्रोग्राम इत्यादि। अहिले सम्झिँदा जे होस् त्यो पक्कै नै त्यो आजको दिनमा म जहाँसम्म छु त्यसको चाहिँ एउटा फाउन्डेसन तयार भइरहेको थियो त्यति बेलामा।
नेपाली पप साङ्गीतिक फाँटमा उनको चर्चा चुलिएको बेलामा सबै थोक चटक्कै छोडेर हङकङ पनि पुगेका थिए निमा। यो स्टोरीको बारेमा सोद्धा प्रत्येक सालको कुरा उहाँलाई राम्ररी याद रहेछ। त्यो बेला एक्ज्याक्टली के भएको थियो भनेर कसैलाई पनि थाहा छैन। क्युरियोसिटी त हामीलाई पनि लागिरहेको थियो नै।
त्यो चाहिँ 91मा मेरो पहिलो गीत निस्क्यो। 91मा फेरि मेरो अर्को ब्यान्ड थियो, पिस ब्यान्ड। The piece ब्यान्डसँग म आबद्ध थिएँ। त्यसपछि त्यसको लगत्तै एक वर्षपछि मैले आफ्नो एकल यात्रा सुरु गरेँ। 92, 93, 94 यो 3 वर्षभित्रमा मेरो अरू सिङ्गलहरू अनि मेरो आफ्नो एउटा एकल एल्बम निस्किसकेको थियो 94मा, मेरो पहिलो एकल एल्बम। त्यो अवधिभित्रमा धेरै नै एउटा भनौँ न, एउटा मेरो आफ्नो साङ्गीतिक फिल्डमा धेरै राम्रो भइसकेको थियो। मेरो आफ्नो नाम, एउटा मेरो फ्यान फलोइङहरू इस्टाब्लिस भइसकेको थियो। सो 95मा चाहिँ आएर मेरो आफ्नो म चाहिँ विवाह बन्धनमा बाँधेँ, होइन, मेरो वाइफ सेली र म। त्यस पश्चात मैले 96मा मेरो दोस्रो एल्बम निकालेँ। दोस्रो एल्बम निकालेँ, मेरो म्युजिक भिडियो पनि सार्वजनिक भयो। लगभग लगभग पहिलो म्युजिक भिडियो नै भन्छु म, Miss Catwalk. So first album, second album पश्चात चाहिँ त्यसपछि चाहिँ मेरो श्रीमती चाहिँ ऊ चाहिँ हङकङमा जन्म भएको, होइन, हङकङमा बर्थ भएको उसको। सो 97मा चाहिँ ब्रिटिसले चाहिँ ह्यान्डओभर गर्न लागेको चाइनालाई, होइन। Hong Kong used to be a British colony. त्यो भएको भएर 97मा चाहिँ बाध्यतावश हामी जानुपर्ने नै भयो, किन भन्दाखेरि 97मा त्यो ह्यान्डओभर भन्दा अगाडि चाहिँ त्यहाँ जन्मेका जति पनि त्यहाँको जन्मेको राइट भएको व्यक्तिहरूले चाहिँ त्यो भित्रमा चाहिँ त्यहाँ चाहिँ छिरिसक्नुपर्ने हङकङभित्र, त्यस्तो किसिमको चाहिँ एउटा त्यो न्युज जारी भएको थियो, नोटिस। त्यो कारणले गर्दाखेरि सेली जानु पर्यो पहिला 97मा। अनि त्यस पश्चात म पनि जानु पर्ने हाम्रो बाध्यता थियो। सो म चाहिँ त्यसरी आफ्नो पारिवारिक कारणले चाहिँ हङकङमा पुगेको म चाहिँ।
गायक निमा रुम्बाको पहिलो म्युजिक भिडियो मिस क्याटवक 1996मा इमेज च्यानलबाट छायाङ्कन गरिएको थियो। त्यो बेलामा नेपाली गीतहरूको म्युजिक भिडियो नेपाल टेलिभिजनबाट मात्र बन्ने गर्दथे, तर निकै कम मात्रामा। त्यस्ताका मिस क्याटवक म्युजिक भिडियोले नेपाली म्युजिक भिडियोको संसारमा पप र मोडर्न फ्लेभर राखेर एउटा नयाँ एक्सपेरिमेन्ट गर्न सफल भयो।
सो त्यो बेलामा मलाई एक दिन हाम्रो अनिल स्थापित दाइले भन्नुभयो, मलाई चाहिँ होइन, मलाई चाहिँ सम्पर्क गर्नु खोजिरहेको छ, यस्तो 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 एउटा नयाँ च्यानल खोलेको छ यस्तो यस्तो भनेपछि त्यसपछि मलाई हाम्रो अनिल स्थापित दाईको मार्फत चाहिँ यता हाम्रो टिक एन्ड टकको अनिल दाईले नै मलाई बोलाउनु भयो, उहाँसँग मैले सम्पर्क गरेँ। त्यसपछि तपाईँहरूको अफिस यता दरबारमार्गको पुलिस स्टेसनको पछाडि थियो, अनि म त्यहाँ गएँ। त्यसपछि थाहा भयो त्यो चाहिँ हाम्रो अब तपाईँहरूको हामी म्युजिक भिडियो बनाइदिन्छौँ भन्ने चाहिँ अब कुरा भयो त्यहाँ।
हजुर।
सो अब मेरो लागि त्यो एउटा म्युजिक भिडियो बन्नु भनेको ठुलो खुसीको कुरा थियो। हाम्रो मोडलमा सोना श्रेष्ठ।
हजुर।
So yeah, just normal makeup गरेर त्यसपछि हामी अन the spot हामी त्यहाँ सुटिङमा गयौँ। त्यस पश्चात के के भयो मलाई आफूलाई थाहा छैन। जस्ट भूषण दाईले हेर्नुभयो, एङ्गल हेर्नुभयो, टक्क सेट गर्नुभयो, त्यसपछि क्यारी अन भनेपछि म यसरी बहेँ कि I don't know, मैले त्यो भिडियोमा के गरेँ, कसो गरेँ, कस्तो पर्फर्मेन्स गरेँ, मलाई केही पनि थाहा थिएन। मलाई मात्र खुसी मात्र थियो मलाई।
ओके।
तर भिडियो बने पश्चातको त्यसपछिको अनुभव चाहिँ फेरि छुट्टै छ।
ओके।
त्यसपछि जुन लेभलमा त्यो भिडियोलाई सबै फ्यान्सहरूले मन पराइदिनु भयो, त्यो खुसी अचम्मको छ फेरि त्यो भिडियोको कुरा गर्दाखेरि चाहिँ।
पपुलारिटी बढ्यो। हजुर। So Miss Catwalk first music video र अहिलेको latest, if I'm not mistaken, Pro Style रङ्गाउँ कि मबाट के जादु,
हजुर हजुर
त्यहाँसम्म आइपुग्दाखेरि थुप्रै म्युजिक भिडियोज, तपाईँको भेरियस रोल्स, तपाईँको एक्टिङ स्किल्स सबै देख्यौँ होइन। तर जुन त्यो एउटा नर्भसनेस हुन्छ फर्स्ट भिडियोको लागि, त्यो के जादुसम्म आउँदाखेरि that nervousness is still there कि it's just I can do this खालको?
हजुर हजुर। मलाई अब I think जादु भिडियो, सास भिडियो गर्दाखेरि मलाई नर्भसनेस कति पनि थिएन। तर मलाई बरु यो रङ्गाउँ कि म टाइटल, यो जुन रङ्गाउँ कि म नै गीतको नै भिडियो गर्दा चाहिँ त्यति बेला चाहिँ म धेरै नर्भस थिएँ, किनकि त्यो पहिलोपल्ट एकदम नै आफूले आफूलाई एउटा कमेडी होइन, एउटा हास्य कलाकारको रूपमा मैले आफूलाई उभाएको थिएँ। सो मलाई डर चाहिँ के थियो भने त्यो गेटअप, त्यो भिडियोमा जुन हिसाबले म प्रेजेन्ट भएको छु त्यो भोलि गएर चाहिँ त्यो कस्तो देख्ने हो र मेरो फ्यान्सहरूले त्यसलाई स्वीकार्ने हो कि होइन भन्ने कुरा ठुलो एउटा मलाई चाहिँ टेन्सन थियो मेन्टल्ली। त्यो बाहेक अरू जुन जति पनि ग्ल्यामर म्युजिक भिडियोमा मैले पर्फर्म गर्छु मलाई त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन।
हजुर, भिडियो र सुटको प्रसङ्ग पनि कम रोचक थिएन। 1994मा सुन सुन नामक पहिलो सोलो एल्बम निकालेका रुम्बाको मेमोरिज, हुरी बतास, प्राइड, रङ्गाउँ कि म लगायत 8वटा एल्बम निस्किसकेका छन्। क्याटवक, लोलिता, ब्लक हिल सुज, आऊ आऊ न, प्रीति बस्यो इत्यादि उनका चर्चित गीतहरूमा पर्दछन्। गाउनेमा त निमा रुम्बा पोख्त छँदैछन्, त्यसमाथि पनि कन्सर्टको बेलामा उहाँको स्टेज अपियरेन्सको बारेमा पनि धेरैले प्रशंसा गर्ने गर्दछन्। स्टेज कभरेज र पर्फर्मिङ स्टाइल लगायतको कुरामा पनि निमा पोख्त छन्।
वन्स त्यो मञ्चमा उभिसकेपछि एउटा त्यो आफ्नो जुन एउटा आफ्नो एउटा गीत छ, आफ्नो पर्फर्मेन्स छ, त्यो सुरु गरेपछिको पश्चात केही क्षण पश्चात चाहिँ त्यो अटोमेटिकली त्यो एउटा सङ्गीतको स्पिरिट भनौँ न, एउटा हाम्रो होइन एउटा कलाको आत्मासँगको त्यो एउटा सर्टेन एउटा मिलन हुँदो रहेछ। सो लगभग लगभग त्यो एउटा पोइन्ट हुन्छ जहाँ चाहिँ त्यो मेरो आफ्नो पर्फर्मेन्स, त्यसपछि क्राउडको इन्टरेक्सन, क्राउडको होइन दर्शकहरूको प्रतिक्रिया, त्यो सबै चिज मिल्दाखेरि र ब्यान्डले बजाएको म्युजिकको धुन र त्यो साउन्ड, स्टेज लाइट, क्राउड, त्यो एउटा सबै चिजको त्यो एउटा एनर्जी मिल्दाखेरि लगभग लगभग त्यो कुनै एउटा भनौँ न एउटा ट्रान्समा पुगेको जस्तो लाग्छ हामीलाई, भनौँ न एउटा Yeah, it's magic.
It's like magic.
Magic happens in the त्यो एउटा पर्टिकुलर समयमा। सो त्यो चाहिँ मैले धेरैचोटि फिल गरेको छु त्यो पर्फर्म गर्दाखेरि, त्यो एउटा सङ्गीतको जादु भन्ने चिज जहाँ आफै म आफैमा हराइरहेको हुन्छ कतिपय चिजमा। अनि जब त्यो कुनै दिन चाहिँ त्यो प्रोग्रामको भिडियो हेर्दाखेरि चाहिँ त्यति बेलामा अनि आफै झस्किने हुन्छ, मैले के गरेँ भन्ने हुन्छ नि। सो त्यस्तो एकदमै त्यो प्रोफेसनल ट्रेनिङ मैले डान्समा लिएको पनि होइन र हरेक कार्यक्रमको अगाडि त्यसरी डान्स प्र्याक्टिस गरेर त्यस्तो जाने त्यस्तो पनि छैन।
हुन पनि अहिलेको समयमा गायक गायिकामा मिठो र सुरिलो आवाज त हुनु पर्यो नै, तर एक्स फ्याक्टर एलिमेन्ट्सले पनि अरू धेरै कुरा निर्धारित गर्नेमा हामी सहमत छौँ है। तपाईहरू के सोच्नुहुन्छ? गायक रुम्बाको सफलतामा पनि उनको एक्स फ्याक्टरले ठूलो भूमिका खेलेको हामीले पायौँ। पब्लिक फिगर बन्ने कुरा हो, साना साना कुरामा धेरै नै ध्यान दिनुपर्छ फिगरलाई वेल मेन्टेन्ड र सेलिब्रेटेड राखिराख्नको लागि। अब भने आजको कार्यक्रममा फिचर्ड फिगरको बारेमा पब्लिक के भन्नुहुन्छ त, हेर्नतर्फ लागौँ। स्वागत गर्न चाहन्छु कार्यक्रम ई सेलेब्समा पुनः एकपटक। गायक निमा रुम्बासँगको अन्तरङ्ग कुराकानी आज हामी प्रस्तुत गरिरहेका छौँ। उनको म्युजिकल करियरको बारेमा गरिएको कुराकानी त प्रस्तुत गर्दै जाने छौँ नै, तर त्यसभन्दा अघि उहाँको श्रीमती शैलीसँगको भेट र दाम्पत्य जीवनको बारेमा गरिएको कुराकानीको अंश अब प्रस्तुत गर्दैछौँ।
पहिलो भेट हाम्रो चाहिँ त्योभन्दा अगाडि पहिलो चाहिँ फोन वार्ताबाट सुरु भएको। फोन वार्तालापपछि चाहिँ कन्सर्टमा भेट भयो। So Shelly used to listen to my song होइन, मेरो गीत सुन्ने भनौँ न एउटा फ्यान अनि शुभचिन्तक थियो। सो यो कुरा थियो अब यो 93 94तिरको कुरा हो यो। सो हाम्रो भेट प्रोग्राममै भएको थियो, कन्सर्टमै।
ओके, सो कसरी प्रपोज गर्नुभयो त उहाँलाई विवाहको लागि? How did you propose?
We didn't propose, पक्का टिपिकल नेपाली हुन्छ नि कतिपय केसेसहरूमा, it just happened, आफै भयो। त्यस्तो कुनै त्यो फुल लिएर घुँडा टेकेर त्यो प्रपोज गर्ने अब त्यो चाहिँ अब त्यस्तो चाहिँ भएन।
ओके, सो अहिले चाहिँ एउटा happily married man with two kids होइन, दुईजना छोराहरू हुनुहुन्छ। कति उमेर भयो यहाँको बच्चाहरू?
मेरो ठुलो son he's 14 years old.
Okay.
मेरो younger son he's 6 years old.
So you're a public figure, you're a star होइन, तपाईँको स्टारडम, तपाईँको सक्सेसलाई चाहिँ यहाँको छोराहरूले how do they take it हुन्छ नि, लाइक स्कुलमा भयो, अमङ्ग्स their friends, कसरी लिएको छन् यहाँको छोराहरूले चाहिँ?
I think they're just उनीहरू यसलाई एउटा साधारण हिसाबले नै लिएको हुन्छ, तर अब अफकोर्स उनीहरूलाई थाहा छ होइन, भनौँ न मेरो बारेमा उनीहरूलाई थाहा छ, तर त्यस्तो कुनै उनीहरूलाई त्यस्तो आफूमा पर्सनल त्यो भनौँ न एउटा घमण्ड प्राइड चाहिँ छैन, तर they feel happy about it हुन्छ नि। यङ्गर वान चाहिँ अब सानो चाहिँ he enjoys it I guess. उसलाई त्यो उसले चाहिँ एकदम अब्जर्भ गर्छ वाइल हामी घुम्दाखेरि होस् वा होर्डिङ बोर्ड देख्दा होस् अथवा पेपरमा होस् अथवा टेलिभिजन रेडियो सुन्दाखेरि सानो चाहिँ अलिक एक्साइटेड हुन्छ। सो मेरो ठुलो बाबु चाहिँ he doesn't care actually I guess. उसलाई is just okay with it हुन्छ नि, उसको he's got his own आफ्नै सोचाइ छ।
जेठो भन्दा कान्छो छोरो चाहिँ म्युजिकप्रति धेरै ढल्किएको रहेछ, तर घरमा साङ्गीतिक माहौल भए पनि पछिको केही टुङ्गो नभएको उनी बताउँछन्।
एउटा सफल आर्टिस्ट बन्नको लागि धेरै कुरा र पक्षहरूले साथ दिनुपर्ने बताउँछन् रुम्बा। प्रसङ्गलाई अलि रमाइलो बनाउने क्रममा हामीले फिमेल फ्यानहरूको रियाक्सनलाई उहाँको वाइफले कसरी लिनुहुन्छ भनेर सोद्धा उत्तर यस्तो थियो।
ऊ आफै पनि मेरो एउटा भनौँ न शुभचिन्तक र मेरो म्युजिक पहिला सुन्ने भएको भएर होला। अनि she knows the feeling about being a true fan भनौँ। त्यसमा चाहिँ म लक्की छु। अनि she is very supportive अनि she is very understanding र
सो कहिलेकाहीँ यसो ढिलो यताउता हुँदाखेरि चाहिँ it's normal हुन्छ नि, आर्ग्युमेन्ट्सहरू त्यस्तो केही चाहिँ हुँदैन?
ढिलो I think अब it's understandable हुन्छ नि। त्यस्तो एकदमै त्यस्तो स्ट्रिक्ट वाइफ छैन ऊ। सो I mean, हामी एकअर्कालाई अन्डरस्ट्यान्डिङ गर्छौँ, एकअर्कालाई बुझ्छौँ होइन। इनफ्याक्ट एकदम अर्ली म्यारिज भएको भएर एउटा एकदम अन्डरस्ट्यान्डिङ र सपोर्टिभ आफ्नो जीवनसाथी भएको कारणले नै म आज यहाँसम्म छु।
पक्कै पनि परिवारको अन्डरस्ट्यान्डिङ र सपोर्ट्सले लाइफ र करियरका डिफ्रेन्ट फेजेसहरूमा सपोर्ट गर्ने गर्छन् नै। 1989 देखि आफ्नो म्युजिकल करियर सुरु गरेका गायक निमा रुम्बाको पपुल्यारिटी 2 दशकभन्दा बढीको समयसम्म पनि उत्तिकै छ। सङ्गीतप्रतिको लगाव र कर्तव्यप्रतिको निष्ठाको कारण आजको स्थानमा पुग्न सफल भएको बताउँछन् उनलाई नजिकबाट चिन्नेहरू।
निमाजीको बारेमा भन्दाखेरि चाहिँ अब हामी सानै हुँदादेखि, आजभन्दा अब करिब 18-20 वर्ष अगाडिदेखि हामी साथी हो। जुन बेला उसले म्युजिक करियर सुरु गरेको थियो, त्यो बेलादेखिकै हामी साथी हौँ। र पहिलादेखि नै ऊ म्युजिकप्रति चाहिँ एकदमै डेडिकेसन र अलिकति के अरे पर्फर्म गर्न पनि सक्ने खालको थियो। अब कामको उसको आफ्नो म्युजिक करियर र कामको सिलसिलामा ऊ एकदमै डेडिकेटेड छ र साथीभाइको हिसाबमा चाहिँ ऊ एकदम मिलनसार र के अरे हँसिलो र हँसाइराख्ने त्यस्तो टाइपको।
अब मैले निमालाई पर्सनली एज एन फ्रेन्ड र एज एन आर्टिस्ट दुइटै रूपले चिन्छु। साथीको हिसाबमा पनि एकदम राम्रो साथी हो, एज एन आर्टिस्ट पनि एकदमै राम्रो र चिनेको पनि 20-22 वर्ष भइसक्यो हामीसँगै काम गरेको र एकदम राम्रो छ। अब उसको अब सेल्फ कम्पोज र म्युजिक पनि आफै गर्छ, गाउने पनि आफै, गीत पनि आफै लेख्छ र एकदम मल्टी ट्यालेन्टेड छ।
उहाँको नेचर एकदमै जोली टाइपको छ, मैले जहाँसम्म उहाँलाई चिन्छु होइन। प्लस एकदमै एक्टिभ हुनुहुन्छ उहाँ होइन, जहिले पनि जहाँ पनि सबै ठाउँमा छाइराख्नुहुन्छ उहाँ, जस्तै नेपाल होस् या नेपाल बाहिर होस्, अब पर्फर्मेन्सको हिसाबमा होस् या कसैले बोलाएको हिसाबमा होस्, जहाँ पनि पुग्नुहुन्छ। सो त्यो अनुसारले चाहिँ सेलिब्रिटीको हिसाबमा मलाई चाहिँ उहाँ एकदमै one of the most popular र रिनाउन्ड सेलिब्रिटी भन्न चाहन्छु म उहाँलाई।
निमाको बारेमा भन्नुपर्दाखेरि अब सानैदेखि एकदमै आर्टिस्टिक भन्छौँ नि हामी, जस्तो चित्रकला कोर्नेदेखि लिएर हरेक कुरामा चाहिँ उसको लगाव चाहिँ राम्रै थियो भन्नु पर्यो। हरेक जे काम गर्दा पनि उसले चाहिँ त्यो कामलाई चाहिँ पुरै गरेर छोड्ने हिसाबले त्यस्तो किसिमको नेचरको मान्छे हो वास्तवमा। रमाइलो भन्दा पनि अलिकति दुःख लाग्दो एउटा मोमेन्ट म सेयर गर्न चाहन्छु। सानोमा निमा कुनै पनि सानो जनावरहरू भनौँ, चराचुरुङ्गीहरू, त्यतातिर नै उसको त्यो पाल्ने सोखहरू एकदमै थियो। र एकचोटि घरमा एउटा सानो बिरालो चाहिँ पालेको थियौँ हामीले, जोसँग चाहिँ निमाले खुब टाइम बिताउँथ्यो। र अकस्मात बिरामी अथवा के कारणले गर्दा चाहिँ त्यो बिरालो चाहिँ मऱ्यो भनौँ न होइन। त्यो मर्दाखेरि निमाले लगभग एक हप्तासम्म ऊ एकदमै स्याड भएको थियो, एकदम दुखी भएको थियो। त्यो अब रमाइलो भनौँ अथवा के भनौँ, त्यो एउटा मोमेन्ट सेयर गर्न चाहन्छु। अर्को चाहिँ एउटा के थियो भन्दाखेरि जब साथीहरूसँग ब्यान्ड फर्म गर्ने कुरा हुँदा त्यो बेलामा हामीसँग क्यास हुँदैन थियो भनौँ। त्यो बेलामा इङ्ग्लिस गीतहरू सुन्नु पर्यो अथवा कसेटहरू किन्नु पर्यो भने त्यो खालको पनि समस्याहरू हुन्थ्यो। र बाहिर कतै जाँदाखेरि निमा हामीहरू जाँदाखेरि चाहिँ कुनै म्युजिक पसलमा, क्यासेट पसलमा इङ्ग्लिस गीतहरू बजिरहेको छ भने ऊ टक्क उभिएर चाहिँ त्यहाँ मजाले गीतहरू सुनेर लिरिक्सहरू याद गर्ने गर्थ्यो।
निमा
एउटा नेपालको एउटा यस्तो आइकोनिक पर्सनालिटी हो कि जसले चाहिँ नेपाली पप सङ्गीतलाई धेरै वर्षदेखि सेवा दिँदै आएका छन्। र निमाको बारेमा भन्नुपर्दाखेरि धेरै लामो समयदेखि एकदमै निकै चर्चामा रहेका एकमात्र गायकको रूपमा निमा रुम्बालाई लिन सकिन्छ हामीले। एकदमै सरल हुनुहुन्छ उहाँ र एकदमै मैत्रीपूर्ण, सबैसँग नै एकदमै मैत्रीपूर्ण व्यवहार गर्नुहुन्छ। उहाँको विशेषता नै यही हो। उहाँ एउटा सफल गायकको साथसाथमा एकदमै एउटा मिलनसार हुनुहुन्छ र सरल हुनुहुन्छ। सबभन्दा ठुलो कुरा सरल हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि आज बीसौँ वर्षदेखि निमा रुम्बा एक नम्बरको पोजिसनमा छ जस्तो लाग्छ मलाई।
पुनः स्वागत छ कार्यक्रम ई सेलेब्समा। आजको कार्यक्रममा हामी चर्चित पप गायक निमा रुम्बासँगको कुराकानी प्रस्तुत गरिरहेका छौँ। ब्रेकभन्दा अगाडि उहाँको करियर र फ्यामिलीको बारेमा कुराकानी गर्यौँ। अब भने अलि पर्सनल हुने बेला आएको छ। उनको एउटा आइडल डे कसरी बित्छ भनेर सोद्धा उत्तर यस्तो थियो।
मेरो त्यस्तो कुनै के अरे सेट भएको डे छैन। हरेक दिन it depends, त्यो दिनमा के पर्टिकुलर काम छ अथवा मेरो कामै नभएको दिनमा हो भने पनि बिहान उठ्छु म, त्यसपछि सबैभन्दा पहिला म I have a black coffee होइन, अनि त्यसपछि म आफ्नो ल्यापटप खोल्छु अनि होइन फ्रेसन अप भएपछि म ल्यापटपमा यस्तै 1-2 घन्टा बिताउँछु। अनि त्यसपछि अर्ली लन्च हुन्छ हाम्रो घरमा, टिपिकल नेपाली स्टाइल होइन। अर्ली लन्च भएपछि if I go out, मेरो काम मिटिङ छ भने त्यसपछि जान्छु म, छैन भने म घरमै बस्छु। काम छैन भने I like to spend time with my kids होइन। अनि त्यसपछि यदि काम छ भने मेरो काम सघाउँछु, त्यसपछि चाँडै सक्यो भने I come home early and त्यही छ फेरि हाम्रो। अब त्यसपछि एकछिन बस्यो, फेरि आफ्नो ल्यापटप चलायो अथवा के काम अरू काम छ भने काम गर्यो।
अनि खानामा चाहिँ, फुडमा चाहिँ कस्तो खालको खाना धेरै रुचाउनुहुन्छ त?
अब फुडमा त अब डेली खाने त अब घरको बाहेक भनौँ है।
घरको बाहेक।
घरको बाहेक I love Chinese, Korean, Japanese.
अनि खाना बनाउनेतर्फ चाहिँ कतिको इन्ट्रेस्ट छ त?
बनाउनुमा मलाई एकदम इन्ट्रेस्ट छ, किनकि म यो ट्राभल लिभिङ च्यानल, यो फुडको च्यानलहरू एकदमै हेर्छु।
हजुर।
तर बनाउनु चाहिँ बनाउँदिनँ, ट्राई गरेको छुइनँ। तर म कहिले कहिले चाहिँ घरमा अब आफ्नो हुन्छ नि स्पेसल नुडल प्रिपरेसन, नुडललाई त्यसपछि स्यान्डविच, बर्गरहरू त्यो कहिले कहिले चाहिँ गर्न मन लाग्छ, तर त्यस्तो एकदम स्पेसलाइज चाहिँ केमा पनि छैन।
ओके।
कुकिङमा इन्ट्रेस्ट भए पनि स्पेसलाइज्ड नभएको बताउने रुम्बाले मुस्कुराउँदै दिएको उत्तर रमाइलो नै थियो। कुराकानीकै क्रममा नेपाली खानाका शौकिन रुम्बाको स्वभाव र प्रकृतिको बारेमा सोद्धा उनले हाँसेर यसो भने।
I have many faces होइन। अब I mean, I think I'm just a normal person who tries to be होइन अब a good घरमा हो भने a good father, a good husband, a good son होइन। You try every day, every day you wake up, you hope for something good to happen अथवा you आफैबाट सुरु गर्ने हो। तर I can be a very अब हुन्छ नि, म रिस उठ्ने मान्छे पनि हुनसक्छु, म एकदमै जली मान्छे पनि हुनसक्छु।
सिचुएसन अनुसारको मुडी हुनुहुन्छ धेरै।
त्यस्तो एकदमै मुडी भन्नाले एकदमै त्यो रिसाइहाल्ने त्यस्तो मान्छे त होइन, तर I try to be calm, एकदमै I try to control, किनकि being a father of the family होइन, I have to be very हुन्छ नि एउटा पोजिसनमा बसेर you try to होइन, you try to make happy your kids and your family, your wife.
हजुर।
So it's a big responsibility लाग्छ मलाई। So I'm a responsible person.
हजुर। You're a responsible person.
Yeah, I can be a very fun person. I can be a little bit sometimes.
Okay. Difficult पनि। Okay, तपाईँको यस्तो एउटा बानी जुन you want to change गर्नुहुन्छ?
Okay, एउटा बानी चाहिँ मेरो I think I'm being very I don't really हुन्छ नि, I'm not so serious about मेरो आफ्नो एउटा कतिपय कुरामा भन्दाखेरि यो एउटा सर्टेन टाइम छ, एउटा हुन्छ नि एउटा physical, okay, Physical fitness awareness, त्यो चाहिँ त्यसमा चाहिँ म ध्यान दिएको छुइनँ मैले।
Fitness.
I think त्यो भयो योगा होइन, आफ्नो बडी माइन्ड स्पिरिटलाई जुन एउटा राख्नुको लागि फिटनेसको जरुरी, एक्सर्साइजको जरुरी, योग साधनाको जरुरी छ भन्छ। त्यतातिर चाहिँ म त्यति सिरियस छुइनँ। अब I think I want change that.
फिटनेसमा खासै ध्यान नदिने गायकमा रुम्बा पनि पर्दा रहेछन्। वेल ड्रेस्ड र स्टाइलिस रहिरहनको लागि फिटनेस त चाहियो नै। हुन पनि रुम्बा नेपालकै स्टाइलिस गायकको रूपमा पर्दछन्। उहाँको स्टाइलको बारेमा निकै चर्चा परिचर्चा पनि हुने गर्दछ। ब्रान्ड कन्सियस निमा रुम्बा नेपालमा रहेका मल्टिनेसनल ब्रान्डहरू एन्डोर्स गर्ने मध्येमा पर्दछन्। सो कार्यले आफू व्यस्त र खुसी पनि रहेको विचार उनले व्यक्त गरे।
I feel proud यसमा चाहिँ, यो केसमा चाहिँ, किनकि beside singing and performing as an singer, मैले एकदमै नसोचेको कुरा हो यो। जस्तै Coca Cola, fair and handsome जस्तो होइन, एउटा वर्ल्डको टप ब्रान्डहरूसँग चाहिँ ब्रान्डले चाहिँ मलाई यसरी चाहिँ they want me as an brand ambassador भन्ने चिज चाहिँ I think for me लाइफको सबैभन्दा ठुलो एचिभमेन्ट र एउटा मेडल नै हो मेरो लागि।
हजुर। हजुर।
यो मेरो इन्डोर्स गरेको चिजहरू छ। So I really feel proud अनि I don't know.
Okay. Okay. It feels good.
I yeah, cherish it all the time.
So, Besides being a singer, you're also an actor. We've seen your acting skills in Kagbeni.
I haven't acting at all. I haven't acted at all. मैले acting नै गरेको छुइनँ त्यसमा।
Okay, so it was all natural, Kagbeni.
म त्यसो भन्छु।
Okay, how did Kagbeni happen? How did Kagbeni happen?
Kagbeni मेरोमा आउँदा चाहिँ अब त्यति बेलामा यो हाम्रो QFX entertainment, त्यहाँबाट चाहिँ मलाई प्रपोजल आउँदाखेरि चाहिँ एउटा मुभीको लागि भनेपछि त्यसपछि भूषण दाहाल दाइले नै गर्ने भनेपछि मलाई मिटिङमा बस्दाखेरि होइन, I was actually already selected.
Okay.
So त्यो मेरो एउटा सौभाग्य थियो।
So अब आउँदो दिनहरूमा चाहिँ यहाँको नयाँ प्रोजेक्ट्स, यहाँको नयाँ सङ्ग्सहरू, नयाँ एल्बम पक्कै पनि अब कहिलेसम्म चाहिँ हाम्रो अडियन्समा आउनेछ त?
मैले अहिले यो काम सुरु गरेको लगभग लगभग यो वर्ष दिन नागिसकेको छ नयाँ एल्बमको लागि। अहिले अब यो काम भइरहेको छ, रेकर्डिङ बिस्तारै बिस्तारै गर्दैछु, एकदमै एकदमै स्लो पेसमा। एक वर्ष बितिसकेको छ। अब लगभग लगभग यो आउने हाम्रो नयाँ वर्षसम्ममा चाहिँ निकाल्ने एल्बम चाहिँ कम्प्लिट गर्ने मेरो प्लान छ।
Okay, we wish you all the best for that.
धन्यवाद।
र जाँदा जाँदै तपाईँको वेल विशर्सहरूलाई के भन्न चाहनुहुन्छ त?
उहाँहरू मेरो शुभचिन्तक, मेरो फ्यान्सहरूलाई, उहाँहरूलाई एकदम एज युजुअल एकदम हृदयबाट एकदम धन्यवाद भन्न चाहन्छु। Thank you. अहिले नयाँ पिँढीका शुभचिन्तकहरूलाई पनि होइन, त्यसपछि अरू 22 वर्षदेखि साथ दिने हुने मेरो एकदमै लोयल फ्यान्सहरूलाई नमस्ते पनि, स्यालुट पनि भन्न चाहन्छु।
हजुर, निमा रुम्बाको यही सन्देशका साथ कार्यक्रम ई सेलेब्सबाट बिदा माग्ने समय पनि आइसकेको छ। If you have any comments, suggestions or queries, ecelebs@ematchannels.com मा इमेल गर्न सक्नुहुनेछ। अर्को हप्ता फेरि भेट हुने नै छ। त्यतिन्जेल ई सेलेब्सको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।